नमस्कार, म रौतहट जिल्ला अध्यक्ष, मिसन नेपालको रौतहट जिल्ला अध्यक्ष त्रिभुवन ओझा। देशमा अहिले हालै गएको विगत केही दिन पहिला बाढी पीडितले गर्दा धेरैजसो ठाउँमा बाढी पीडितले आफ्नो ताण्डव र आफ्नो मचाएकै सबैमा अवगतै छ। त्यसमा नि तराईमा सबभन्दा बढी बाढी पीडितबाट क्षति भएको चाहिँ रौतहट जिल्ला हो। रौतहट जिल्लामा धेरै नै क्षति भएको, क्षति कति भएको भने नि अनि गिन्ती नै छ, कतै ज्यान पनि गयो। र यो कुरा कि रौतहटमा पनि देवाई गुनाई नगरपालिका जहाँ वार्ड नम्बर 5 मा जहाँ मृतक परिवारको त दुईजना बालिकाको मृत्यु पनि भएको छ, त्यहाँ लाखौँ क्षति पनि भएको छ र घर पनि अनेक धेरै भत्केको छ, घर कति घरविहीन पनि भएको छ। त्यो अवस्थामा स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार, केन्द्र सरकारदेखि लिएर सबैमा त्यहाँ कसैको पहुँच पुगेन। जुन कि लाल बकैया नदीको चाहिँ छेउमा भएको 5 नम्बर वार्ड देवाई गुनाई नगरपालिकाको 5 नम्बर वार्ड हो। त्यहाँ हालसम्म कुनै न संस्था पुगेको, न कुनै पार्टी प्रतिनिधि नै पुगेको, न मेयर, मुखिया, वार्ड अध्यक्षदेखि लिएर कुनै किसिमको राहत के हो भने राहतको सम्बन्धी केही जानकारी कसैलाई पनि त्यहाँको पीडितहरूलाई थाहा थिएन। त्यही विषयमा म आफ्नो यो मिसन नेपाल संस्थाको काठमाडौँ जिल्ला अध्यक्ष ओमनारायणज्यू श्रेष्ठज्यू, हाम्रो केन्द्रीय अध्यक्ष केपी शर्माज्यू, म चाहिँ देवाई गुनाई नगरपालिका वार्ड नम्बर 5 टिकुलियाको लागि यहाँ कुनै राहत पुगेको छैन, हाम्रो केही हुनु पर्यो भनेपछि जनताले केही राहत पाउँछ, सबैमा सहयोगको भावना जाओस् भनेपछि मैले पहल गर्दाखेरि उहाँहरूले धेरै नै मेहनत गर्नुभयो। यो हाम्रो यो के भन्छ नि मुनाफाविहीन, कतैबाट कुनै आय स्रोत नभएको संस्था मिसन नेपाल, हामी त जनताको सेवामा र यो भ्रष्टाचार विरुद्धको अभियानमा लागेको संस्था हो र हामी लाग्ने पर्ने छौँ, लागिरहनेछौँ। उहाँ केपी शर्मा ओली के अरे केपी शर्माजी हाम्रो जुन केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ केन्द्रीय ओमनारायण श्रेष्ठजी तथा मिसन नेपालको काठमाडौँ जिल्ला अध्यक्ष पनि उहाँले हुनुहुन्छ। उहाँ आफ्नो मेहनत र लगनले राहत सङ्कलन गरी मलाई आज हस्तान्तरण गर्नुभएको छ। मलाई धेरै आज खुसी लाग्यो कि हाम्रो मिसन नेपाल रोड मान्छेसँग आफू सबैजना मिली चाहिँ सहयोग गर्नुभएकोमा आफू आफूलाई धेरै गौरवान्वित र पीडितलाई सेवा र केही राहत पुगोस् भनेर उहाँहरूले जे सहयोग गर्नुभएको छ, आफ्नो उहाँको टिम र हाम्रो सबै टिम प्लस हेमन्त मिडियाको जुन उहाँ हुनुहुन्छ उहाँलाई नै पनि म कोटी कोटी धन्यवाद दिन चाहन्छु।
तपाईँ यो मिसन नेपालमा कहिलेदेखि कार्यरत हुनुहुन्छ?
1.5 साल जति भयो, डेढ साल जति भयो मेरो यो मिसन नेपालमा लागेको।
अब यो देशकाल परिस्थिति, राजनीतिक अवस्था हैन, जननागरिकहरूको सुरक्षा र बाढी पीडितबाट विशेष गरी रौतहटको नेपाली जनताहरू अत्यधिक प्रताडित भएका, ज्यानसम्म गुमाएका, घरबारविहीन भएको अवस्था छ। त्यो अवस्थालाई मिसन नेपालको तर्फबाट या राज्यको तर्फबाट र स्थानीय प्रशासनबाट भएका पहलहरू के के छन्?
यो बाढी पीडित जुन छ तराईमा सबभन्दा बढी रौतहटमा भएको हो यो। र यो सम्बन्धमा अहिले त के भइरहेछ भने यो सिंहदरबार जस्तै स्थानीय सरकारदेखि लिएर माथिसम्म न केन्द्र सरकार न प्रदेश सरकारदेखि लिएर सबै आफ्नो यहाँ पीडितभन्दा पार्टीको आफ्नो कार्यकर्ता पाल्ने कुरा मात्रै छ। यहाँ हाल फिलहालमा मानौँ कि रौतहटको यस्तो नगरपालिका जहाँ देवाही गुनाई नगरपालिका हो, वार्ड नम्बर 5 जहाँ दुईटा बालिकाको मृत्यु समेत भएको छ र त्यहाँ कैयौँ घर बाहर भएको छ, घर भत्किएको भत्की घरमा बस्न खाद्यान्न समेत पुरै बगाएर लगेको अवस्था देखिन्छ। त्यो परिस्थितिमा म नगरपालिकाको मेयर धर्मेन्द्र पटेलज्यूसँग कुरा फोन वार्ता पनि फोनमा कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भनेपछि कि राहत यस्तो चिज हो कि सबै घर घर नै बाँट्नुपर्छ भनेर उहाँले भन्नुभयो। घर घर बाँट्ने होइन, मैले भने घर घर बाँट्ने होइन, जुन वास्तविक पीडित छ, जुन जसको घर बाहर भएको छ त्यसलाई त कम्तीमा हेर्नु। उहाँले के गर्नुहुन्छ, आफ्नो कार्यकर्तालाई मात्रै हेर्ने देखि लिएर यस्ता काम मात्रै उहाँले गर्नुभयो। टिकुलिया गाउँ देवाही गोनाही नगरपालिकाको वार्ड नम्बर 5, जहाँ अहिलेसम्म कुनै पार्टी प्रतिनिधिको कुनै त्यहाँ राहत के हो भन्ने त्यहाँको पीडितहरूले कुनै अहिलेसम्म अनुभूति गरेको छैन सर। र यो मिसन नेपाल यस्तो यो संस्था हो जुन कि हामी भ्रष्टाचार, अन्याय, अत्याचार, विभेद, बलात्कार, दहेज तथा चेलीबेटी बेचबिखन, वर्तमान राजनीतिक विसङ्गति तथा युवा विदेश पलायन रोक, वैज्ञानिक कृषि पद्धति तथा सामाजिक विसङ्गति एवं विसङ्गतिहरूको विरुद्धमा राष्ट्रव्यापी जनचेतना अभियान र चेतनामूलक कार्यक्रम र चेतना फैलाउने हाम्रो यो मिसन नेपाल संस्था हो।
तपाईँ मिसन नेपालको जिल्ला अध्यक्ष रौतहटको जिम्मेवारी लिनुभएको छ, तपाईँ लागिराख्नु भएको छ, जनचेतना घर दैलो कार्यक्रम गरिराख्नु भएको छ, चेतना फैलाइराख्नु भएको छ। देश के हो, नागरिक भनेको के हो, नागरिक दायित्व भनेको के हो र यसरी चाहिँ राजनैतिक कर्मीले राजनैतिक रूपमा बाढी पीडितबाट प्रताडित भएका, ज्यानसम्म गुमाएका व्यक्तिहरूलाई विभेदपूर्ण तरिकाले त्यहाँको जनताको प्रतिनिधि अभिभावक मेयरको यो विभेदलाई तपाईँले कसरी लिनुभएको छ, त्यसलाई प्रतिवाद किन गर्नु सक्नु भएन?
अब यहाँ कुरा कस्तो हुन्छ सर कि प्रतिकार गर्नलाई गरेकै हो, हामीले प्रतिकार गरेकै हो। फोन मार्फतदेखि लिएर अनलाइन मार्फतदेखि लिएर उहाँसँग डाइरेक्ट हामी कुरा पनि गरेकै हौँ। तर उहाँले कस्तो के गरिरहनु भएको छ भनेपछि 2 नम्बर प्रदेशमा मुख्यमन्त्री लालबाबु राउत गदी भन्ने उहाँले पनि मधेसी जनअधिकार फोरमबाट नै समाजबाट नै निर्वाचित भई मुख्यमन्त्री बन्नुभएको छ। उहाँले हेर्ने होइन, हाम्रो त हेर्ने चाहिँ नगरपालिकाको जुन जनसरकार जुन हुनुहुन्छ, जनताको सेवा गर्नलाई जनतासँग भिख मागी भोट लिएर जित्नु भएको मेयर साहब जुन हुनुहुन्छ धर्मेन्द्र पटेलज्यू, उहाँले चाहिँ एकदम विभेदपूर्ण नै गर्नुभएको छ र यसको परिणाम चाहिँ जनताले नै उहाँलाई खोजिरहनु भएको छ कि जनता कतिखेर मेयर साहब आउनुहुन्छ हाम्रो पीडित पीर मार्का बुझ्नलाई अहिलेसम्म नजानुको कारण र भोलिको डेटमा उहाँलाई जनता आफै कुनै कारवाही, भौतिक कारवाही गरी हुन्छ कि के कसरी कारवाही गरी हुन्छ कि जनताको यो विभेदपूर्ण घटनालाई जनता आफै उहाँमाथि खनिएको छ।
जनता आक्रोशित छ, जनताले प्रतिवाद र आक्रोशको चाहिँ प्रतिवाद गर्ने उहाँमा क्षमता भगवानले दियोस् र एउटा जनताको प्रतिनिधि भएर जनताको सर्वपक्षीय म्यान्डेट लिएर बस्ने अहिले दायित्व उहाँले निर्वाह गर्नुभएको छैन, त्यसमा हामीले खेद प्रकट गर्दछौँ। र रह्यो हाल के भन्दाखेरि अब त्यो चाहिँ गाउँमा त्यो ठाउँमा यो अब जो पीडित छन्, जो खान पाएका छैनन्, घरबार बिन भएका छन्, बच्चा बच्ची पनि मृत्यु अवस्था छ, खोला नालाले खाद्यान्न बगाएको छ, त्यसको लागि तपाईँले के गर्दै हुनुहुन्छ? त्यो तिनलाई चाहिँ राहत सुविधा दिनको लागि के कस्तो चाहिँ रणनीति कार्ययोजना र तिनीहरूलाई चाहिँ तत्काल चाहिँ राहत गराउन सक्ने के कस्ता चाहिँ कुराहरू कहाँ कोसँग सम्पर्क गरेर गर्नुभएको छ, त्यो बताइदिनुहोस् न।
म यो सबै कुरा गर्दाखेरि मिसन नेपालको जुन हाम्रो केन्द्रीय अध्यक्ष हुनुहुन्छ केपी शर्माज्यू र उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष तथा काठमाडौँ भ्यालीको काठमाडौँ जिल्लाको जिल्ला अध्यक्ष ओमनारायण श्रेष्ठज्यूलाई मैले स्वयं आग्रह गर्दाखेरि आफै मेहनत गरी उहाँले आफै खटी जनताको जुन पीडित मार्का जहाँ परेको छ ओमनारायण श्रेष्ठज्यू जुन उहाँ हुनुहुन्छ उहाँलाई म यति धन्यवाद दिलदेखि मेरो आज खुसी व्यक्त गर्न मौका आयो र उहाँलाई धन्यवाद दिन चाहन्छु जुन उहाँले चाहिँ रौतहटको देवाईगुनाई नगरपालिका 5 नम्बरको पीडित परिवारलाई, पीडितलाई मलम लगाउने मलम स्वरूप जुन उहाँले जुन गर्नुभएको छ, राहत सङ्कलन गर्नुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले नै गर्दा, ओमनारायण श्रेष्ठज्यूले गर्दा नै आज काठमाडौँमा राहत सङ्कलन गरी मलाई हस्तान्तरण गर्नुभएको छ उहाँले। र म यो राहत मलाई जुन पीडित छ वार्ड नम्बर 5 टिकुलिया देवाईगुनाई नगरपालिकामा उहाँलाई म गएर वितरण गर्छु र उहाँलाई उहाँको अनुहारमा म हाँसो देख्न चाहन्छु, त्यही हो मलाई।
धन्यवाद, धन्यवाद। तपाईँलाई चाहिँ तपाईँको कार्यकाल देश, मुलुक र माटो र हाम्रो तराईको अन्न भण्डार रौतहट जस्ता जिल्लाहरूमा यहाँको चाहिँ ती बाढी पीडितहरूलाई आफ्नो चाहिँ सोच विचार र सहयोग र सद्भाव रहिरहोस् भन्ने शुभकामना साथ यहाँले चाहिँ यो हामीमा आएर दुई शब्द भन्ने मौका दिनुभएकोमा यहाँप्रति हामी कृतज्ञता जाहेर गर्दछौँ। धन्यवाद अध्यक्षज्यू।
धन्यवाद।